हेलो हेलो सबैलाई नमस्कार, सबैलाई नमस्कार, नमस्कार मेरो तर्फबाट हजुरहरूलाई नमस्कार। कुरा के भने हिजो बेलुकी चाहिँ है, हिजो बेलुकी भन्नाले अक्टोबर 17 है, अक्टोबर 17 तारिकका दिन चाहिँ अब एउटा टिकटक साइनिङ स्टारले एकदम ग्रान्ड फिनाली गराउनु भयो है, ग्रान्ड फिनाली गराउनु भयो। उक्त कार्यक्रममा चाहिँ सिङ्गिङ र डान्सिङ कम्पिटिसन थियो। हिजो चाहिँ एकदम रमाइलै भयो, रमाइलै भयो, रमाइलै भयो। जुन फेब्रुअरीदेखि सञ्चालन गर्दै आएको त्यो कार्यक्रम चाहिँ हिजो सम्पन्न भयो। हिजो ग्रान्ड फाइनल भयो। गायक गायिकाहरूको उत्कृष्ट गायन पनि सुन्यो र नृत्य नृत्याङ्गनाहरूको पनि एकदम नृत्य बबाल हेरियो है। त्यो मात्र होइन, अझ अरू मनोरञ्जन के मात्र आयो भने, मनोरञ्जन अरू केबाट पाइयो भने अझ राम्रो कुरा त के हो भने नि, जुन त्यो ग्रान्ड फिनालेको दिन चाहिँ एउटा कलाघर सिन्धुलीलाई आमन्त्रण गरे छन्, तर यो अनलाइन मार्फत है, यो प्रत्यक्ष चाहिँ होइन, मैले प्रत्यक्ष हेरेँ अनलाइन माध्यम यो लाइभ कार्यक्रम टिकटकमा। अनि जुन कलाघर सिन्धुलीले त्यहाँ सहभागिता जनायो अथवा आमन्त्रणलाई स्वीकारेर उहाँहरू आइदिनु भयो र कला प्रस्तुत गर्नुभयो, एकदमै बबाल राम्रो, बबाल राम्रो, राम्रो, एकदमै राम्रो। यो जतिको कार्यक्रम त यो अनलाइन माध्यम पनि मलाई राम्रो लागेको भनेको यो बाहेक अरू कहीँ छैन। हिजोको कार्यक्रम चाहिँ अति नै बेस्ट लाग्यो, अति नै बेस्ट लाग्यो। त्यसैले यो भिडियो क्लिप चाहिँ मैले रेकर्ड गरेर चाहिँ मैले यो युट्युबमा अथवा यो मेरो युट्युब च्यानलमा एकदम फरक छ, तपाईँहरू पनि एकदम इन्जोय गर्नुहुन्छ। तर थोरै त्यो सबै क्रियाकलाप चाहिँ मैले लिइनँ, रेकर्ड गरिनँ। मुख्य अंश अगाडिको सुरुवाती अंश चाहिँ मैले रेकर्ड गरेर तपाईँहरू समक्ष चाहिँ ल्याउने कोसिस गरिरहेछु। हजुरहरूले स्वीकारिदिनुहोला, हेरिदिनुहोला, मनोरञ्जन लिनुहोला र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला र अरू साथीहरू माध्यम पनि पुर्याउनको लागि चाहिँ सक्दो सेयर गरिदिनु होला। ल, यति भन्न चाहन्छु र अब चाहिँ भिडियोतर्फ लागौँ। वाह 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 वाह
मजाले मचाङ्गा रहेछ यो। सिन्धुली कलाकार चाहिँ मजाले मचाङ्गा रहेछ। अँ ल मजाले बजाउँदो रहेछन् हौ सिन्धुली कलाकार, कलाकार सिन्धुली, कलाकार सिन्धुली।
वाह वाह वाह।
वाह वाह।
क्या दामी ढोलक हौ।
धेरै धन्यवाद छ सम्पूर्णलाई। फेरि पनि हाम्रो सिन्धुली कलाघरको प्रस्तुति तपाईँहरूले हेरेर एकदमै मनोरञ्जन लिनुभएको छ।
वाह वाह वाह।
फेरि पनि अर्को प्रस्तुति छ भने कृपया अगाडि तपाईँहरू बढ्न सक्नुहुनेछ भन्न चाहेँ है त। तपाईँहरू कोही बोल्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले प्रतिनिधित्व गरेर एकजनाले बोलिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबैजनालाई नमस्कार सिन्धुली कलाघरबाट।
नमस्कार मेरो पनि।
यति बेला सामाजिक सञ्जालको सदुपयोगसँगै विभिन्न ठाउँमा कुना कन्दरामा रहेका प्रतिभाहरूलाई धेरैभन्दा धेरै व्यक्तित्वमा पुर्याउनका लागि the singing stars अनि डान्सिङ स्टार्स कार्यक्रम सञ्चालन गर्नुहुने आयोजक परिवारप्रति हामी कलाघर परिवारको तर्फबाट धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छौँ। र यसै हाम्रो फाइनलमा हामीलाई माया गरेर सम्मान गरेर सिन्धुली कलाघरलाई स्थान दिनुभएकोमा, अवसर दिनुभएकोमा आयोजक परिवारप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
वाह वाह वाह।
र जो जातिले हेरिरहनु भएको छ, सामाजिक सेवामा आबद्ध रहनु भएको हाम्रो आदरणीय गिबिना मगर दिदी, त्यसै गरी लगायत विभिन्न स्थानमा रहेर सत्कर्म गर्नुहुने हाम्रो अतिथिज्यूहरूमा धेरै धेरै सम्मान सम्झना सिन्धुली कलाघरबाट व्यक्त गर्न चाहन्छौँ। र जो जतिले हामीलाई माया गरेर टिकटक लाइभ मार्फत हामीलाई हेरिरहनु भएको छ, सबैजनालाई हामी धेरैभन्दा धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी जुन स्थानसम्म छौँ, सामाजिक सञ्जालको सदुपयोगसँगै यहाँहरूको माया र आशीर्वाद र हाम्रो कोसिसले गर्दाखेरि यो स्थानसम्म आइपुगेका छौँ। सबैजनालाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यति बेला तपाईँहरू समक्ष हामी सिन्धुली कलाघर परिवारलाई प्रतिनिधित्व गर्दै केही चेलीहरू उपस्थित भएका छौँ, जस अन्तर्गत सनाई बजाउनको लागि सिन्धुली कलाघरका सहसचिव सञ्चिता चुमी थापा मगर हुनुहुन्छ। त्यसै गरी सनाई बजाउनका लागि सिन्धुली कलाघरका सदस्य रिता विश्वकर्मा हुनुहुन्छ। सदस्य ढोलकी बजाउनका लागि रुबिना पुलामी मगर हुनुहुन्छ। दमा बजाउनका लागि कलाघर सिन्धुलीका सदस्य निरुता लामा हुनुहुन्छ। दमा बजाउनकै लागि सिन्धुली कलाघरका कलाकार ममता श्रेष्ठ हुनुहुन्छ। झ्याम्टा बजाउनको लागि सिन्धुली कलाघरका सदस्य पारू अस्तानी मगर हुनुहुन्छ। त्यसै गरी कर्नाल बजाउनका लागि सिन्धुली कलाघरका कोषाध्यक्ष सृजना गोले तामाङ हुनुहुन्छ। त्यसै गरी नरसिंह बजाउनका लागि सिन्धुली कलाघरका सदस्य गङ्गा ठटाल हुनुहुन्छ। त्यसै गरी कर्नाल बजाउनका लागि सिन्धुली कलाघरका सदस्य पार्वती चुमी थापा मगर हुनुहुन्छ। भने यति बेला हामीलाई यो स्थानसम्म ल्याइ पुर्याउने र अहिले यहाँहरूमाझ हामीलाई दृश्य मार्फत देखाउनका लागि सिन्धुली कलाघरको परिकल्पना गर्ने, यो समूहको परिकल्पना गर्ने सुमन थापा मगर हुनुहुन्छ। र भने म ट्याम्को बजाउनको लागि बिदा दिन्छु। फेरि पनि यहाँहरूको माझमा हामी प्रस्तुति राख्ने जमर्को गर्नेछौँ। आशा छ स्वीकार्नुहुनेछ। धेरै धेरै धन्यवाद।
अब हामी नजिकिँदै गरेको शुभ दीपावलीको हार्दिक शुभकामना सँगसँगै अब हामी यहाँ पञ्चेबाजा मार्फत देउसी खेल्ने कोसिस गर्नेछौँ। तपाईँ सबै घरबेटी बा बनिदिनुपर्छ। घरबेटी बा बनिसके पछाडि त दान पनि लिएर आउनु पर्यो र सबैजना देउसी भन्नु पनि तयार भइदिनुहोस् ल।
भन्नु पर्यो हजुर। देउसी
वाह वाह वाह।
ओके, फेरि पनि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई सबैजनालाई। यो चाडबाडको माहौल छ, हामीले दसैँ सकिसकेका छौँ र अब एकदमै आउँदो नेपालीहरूले एकदमै रमाइलो गर्ने चाड तिहार पर्व चाहिँ हामी माझ आउँदैछ। त्यसको लागि स्वागतको लागि तपाईँहरूले सुरुमै देउसी खेलेर हाम्रो आँगन एकदमै धेरै पवित्र बनाइदिनु भएको छ। हजुरहरू सबैजनालाई धेरै धेरै फेरि पनि एकदमै सम्मानका साथ सम्पूर्णलाई ताली बजाएर साथ दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै तपाईँहरू केही भनाइहरू फेरि पनि छ भने तपाईँहरूलाई यो स्टेज म प्रदान गर्न चाहन्छु। धन्यवाद।
सबैलाई फेरि पनि नमस्कार नमस्कार। जो जहाँ हुनुहुन्छ, देशमा हुनुहुन्छ होला, परदेशमा हुनुहुन्छ, सबैलाई यो शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। भर्खरै हामीले देउसी खेल्ने क्रम जारी छ, तर दान आउने त छाँटकाँट देखिएको छैन भन्ने कुरा पनि रहन्छ। विशेष गरी यो चाडपर्वमा रमाइलो गर्ने परम्परा र रमाइलोसँगै जोडिँदाखेरि परदेशमा रहँदाखेरि त्यो माहौल नमिल्न सक्छ, तर स्वदेशी कला संस्कृतिलाई सबैजनाले सम्झिदिनु हुनको लागि पनि अनुरोध गर्छु। र धेरैजना अहिले स्क्रिनमा जति हेरिरहनु भएको छ सबैलाई परिचय त नहोला, तर अन्जान भए पनि अपरिचित हुनुहुन्छ होला, तर पनि एक खालको मानवता र एउटा नेपालीपनको आधारले पनि नेपालमा सम्झेर यो बन्दै गरेको यो राष्ट्रको सम्पत्ति सिन्धुली कलाघर घुम्न आइदिनु हुनको लागि पनि विशेष अनुरोध गर्न चाहन्छौँ। यति बेला हामी सिन्धुली कलाघरको यो घुमाउने घरको आँगनमा छौँ र घुमाउने घरको आँगन र एक फन्को लाउँदाखेरि झन्डै 7 रोपनी भन्दा पनि बढी क्षेत्रफलमा चाहिँ सिन्धुली कलाघरको कलाहरू निर्माण भइसकेको छ। यो सिन्धुली कलाघर सिन्धुली जिल्लाको मात्र नभएर यो सिङ्गो देशको कलाघर हो भन्ने हेतुको साथले हामी निरन्तर लागिरहेका छौँ र स्क्रिनमा देखिएका अनुहारहरू हामी आजैदेखि यो मनभित्र पनि स्क्रिनसट गरेर राख्नेछौँ र यहाँहरू कलाघर घुम्न आउनु भएन भने चाहिँ हाम्रो गुनासो रहनेछ। र हामीलाई समय दिनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद सहित र यो समय यहाँहरूको पनि हामी सुन्न पनि आतुर छौँ, यहाँहरूलाई देख्न र यहाँहरूले बोलेको कुराहरू पनि श्रवण गर्नेछौँ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद, मेरो पनि सम्मान छ हजुरहरूलाई।
ओके, धेरै धेरै धन्यवाद छ सिन्धुली कलाघर परिवारलाई। यो एकदमै धेरै महत्त्वपूर्ण समय हजुरहरूको हामीलाई प्रदान गर्नुभएको छ। यो समयको लागि तपाईँहरूलाई धेरै धेरै सम्मान अनि धेरै धेरै आभार व्यक्त गर्दछ the shining star परिवारको तर्फबाट। त्यसै गरेर अहिले उहाँले हाम्रो सुमनजी, हाम्रो जो परिकल्पनाकार हुनुहुन्छ, उहाँहरू नाटक गर्नुहुन्छ, कलाहरू प्रस्तुत गर्नुहुन्छ, उहाँहरू कहिले कोदोबारीतिर मुक्तक दोहोरी गर्नुहुन्छ, दर्शकहरूलाई एकदमै धेरै मनोरञ्जन दिलाउनुहुन्छ। उहाँहरूको सामाजिक सञ्जाल हजुरहरू सबैजनाले एक एकजनाले गएर तपाईँहरूको सिन्धुली कला घरलाई चाहिँ माया गरिदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु यहाँबाट। र सिन्धुली कला घरले चाहिँ यस्तो चिज गरिराख्नु भएको छ जुन चाहिँ नेपालमा पाउने जुनसुकै पौराणिक अथवा पुरातन चिजहरू चाहिँ सबैसम्म उहाँहरूले चाहिँ संरक्षण गर्नुभएको छ, उहाँहरूले चाहिँ त्यहाँ एकट्ठा गर्नुभएको छ। विभिन्न सम्पदाहरूलाई त्यहीँनिर कलाकृतिको रूपमा उहाँहरूले आफै आविष्कार गरेर आफैले निर्माण गरेर प्रचार प्रसार गरेर चाहिँ अगाडि बढ्न अझै पनि धेरै विश्वमाझमा आफूलाई नेपाललाई चिनाउनको लागि चाहिँ कोसिस गरिराख्नु भएको छ। यो कोसिसलाई निरन्तर अगाडि बढाउनु होला, हामी पनि साथमा छौँ भन्दै यहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ the shining star परिवारको तर्फबाट।
हाम्रो सिन्धुली कला घरबाट पाल्नुहुने हाम्रो सबैजना मैले चेली भनेर चाहिँ चेलीहरू भनेर मैले सम्बोधन गर्न चाहेँ। यहाँहरूलाई विशेष विशेष धन्यवाद हाम्रो इन्टायर the shining stars परिवारबाट। तपाईँहरू आज हाम्रो छोटो सानो इन्भिटेसनमा तपाईँहरूले एकदमै हामीलाई साथ दिँदै यहाँसम्म आइपुग्नु भयो। यहाँहरूलाई मनैदेखि धन्यवाद। अनि आज मात्रै नभएर इन फ्युचरमा पनि तपाईँहरूसँग हामी यसरी नै भेटघाट गर्ने बाचाको साथ यहाँहरूलाई विशेष सबैजनाको नाम मैले एक एकको नाम चाहिँ अब भरे लाइभ एन्ड भएपछि म एकचोटि स्क्रिन रिप्ले हेरेर चाहिँ म तपाईँहरूलाई इन्डिभिजुअली पनि म तपाईँहरूलाई चाहिँ यो आइडीको थ्रुबाट तपाईँहरूलाई एउटा धन्यवादको पत्र पनि पठाउनेछु। So thank you so much यहाँहरू सबैजनालाई। आजको हाम्रो ग्रान्ड फिनालेको ओपनिङ नै यस्तो बवाल गरिदिनु भयो अनि सबैजनाको तपाईँहरूको यो समयको लागि एकदमै धन्यवाद भन्दै यहाँहरूलाई तपाईँहरू जसले पनि एकजनाले तपाईँहरूको लास्ट अन्तिम दुई शब्द राखेर राखिदिनु भयो भने हामी will be very very grateful. अनि त्यस पछाडि हामी तपाईँहरूलाई सम्मानको साथ तपाईँहरूलाई यहाँबाट हामी बिदा गर्नेछौँ, किनकि तपाईँहरूलाई धेरै लामो समयसम्म राखेर तपाईँहरूको हेर्न त मन
नेटको समस्याले अल्झ्यो, हाम्रो होस्टज्यूको नेट कमजोर रहेछ।
हजुर हजुर, एकदम एकदम। हजुर, मलाई चाहिँ यसरी चाहिँ लाइक यस्तो पनि हुँदो रहेछ भन्ने कुरो चाहिँ लाइक एकदम आफूले आफूले एकदम खुसी लागिरहेछ to witness this all amazing ladies होइन। तपाईँहरू एकदमै, तपाईँहरू सबैजना इच एन्ड इन्डिभिजुअल सबैजना एकदमै मलाई ब्युटिफुल लाग्यो। Thank you so much sir.
Okay sir, बाजा राम्रो लाग्यो कि बजाउने चाहिँ राम्रो लाग्यो?
दुवै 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 भन्नु पर्ला। अब अहिले एउटा मात्रै भन्यो भने फेरि कार्यक्रम फेरि अघि नबढ्ला जस्तो लाग्यो। सो यो
मलाई चाहिँ स्पेसली म चाहिँ अलिकति बोल्न चाहेँ, हाम्रो पर्दा पछाडि बसेर यो कलाघरलाई यति सुन्दर बनाएर अगाडि बढाइरहनुभएका हाम्रो कलाघरको परिकल्पनाकारलाई पनि म चाहिँ भिडियोमा हेर्न चाहन्छु है, कृपया है त।
परिकल्पनाकार यति बेला बुढेसकाल लागेको अवस्था हो सोमुजी। अघि हजुरले एउटा भनेको कुराहरूलाई मलाई अलिकति ऊ लागिरहेको थियो, जस्तो कि सिन्धुली कलाघर तपाईँहरूको भनेर अहिले जोडिरहँदाखेरि अब आजदेखि चाहिँ यो सिन्धुली कलाघर हाम्रो पनि हो भनेर स्क्रिनमा देखिनुहुने सबै सर अनि म्याडमहरूले पनि भनिदिनु हुनेछ भन्ने कुरामा पनि पूर्ण आशा अनि विश्वास राख्छौँ। मैले यहाँ अग्रजदेखि धेरै चेलीबेटीहरूलाई पनि देखिरहेको छु र अरू धेरै कुरा हामी भन्न चाहन्नौँ। सिन्धुली कलाघर आफ्नो घर भइसके पछाडि यो नजिकिँदै गरेको तिहारमा धेरैजना चेलीबेटीहरू हुनुहुन्छ, कोसेली लिएर छिटोभन्दा छिटो आउनु होला, कोसेली नलिकन चाहिँ नआउनु होला पनि भन्न चाहन्छु। अन्यथा नलिनु होला। सबै चेलीबेटीहरूलाई यो तिहारको शुभकामना, हामीलाई दिनुभएको समयप्रति हृदयदेखि नै धेरैभन्दा धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम गर्नुभएको छ, कार्यक्रम सफलताको पनि पूर्ण कामना पनि गर्न चाहन्छु हाम्रो टिमको तर्फबाट। र यहाँहरूले हेर्न चाहनुभएको अनुहारमा एकचोटि देखाउँछु ल। नमस्कार।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ हामी साइनिङ स्टारको तर्फबाट।
ओके, मेरो पर्सनल रूपमा पनि सिन्धुली कलाघरको र यो टिमको नेतृत्व गरिएको हिसाबले र परिकल्पनाकारको हिसाबले पनि यहाँहरू सबैलाई अगाडिबाट, अघि पर्दा पछाडिबाट गरेँ र अहिले अगाडिबाट पनि धेरैभन्दा धेरै सम्मान अनि आभारसहित सिन्धुली कलाघर अवलोकन गर्न आइदिनु हुनुको लागि पनि विशेष अनुरोध गर्छु र यो कार्यक्रम सफलताको पूर्ण रूपमा म अनि यो सिङ्गो टिमको तर्फबाट पनि कामना गर्न चाहन्छु। हवस् त, नमस्कार, जय कला, जय।
Thank you very very much, धेरै धेरै धन्यवाद छ तपाईँलाई। हामी अवश्य पनि आउनेछौँ। तपाईँहरू यहाँ जतिजना दर्शकको रूपमा बसेर साथ दिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि भन्न चाहेँ, कलाघरको फेसबुक पनि छ, इन्स्टाग्राम पनि छ, टिकटक पनि छ, सबै भिजिट गरिदिनु होला। कलाघरको बारेमा जान्न चाहनुहुन्छ भने फेसबुकमा चाहिँ सम्पूर्ण डिटेल्सहरू चाहिँ उहाँहरूले राखिदिनु भएको छ। मैले सामान्य जानकारी त्यहीँबाट लिएको थिएँ। तपाईँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्दै अहिलेको लागि चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूको लागि चाहिँ स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो के हो दादा, अलिकति दादालाई नै मैले माइक हस्तान्तरण गर्न चाहेँ है त। तल उपस्थित सबैलाई फेरि पनि सम्मान छ, स्वागत छ है त।
हाम्रो सिन्धुली कलाघर सिन्धुली उहाँहरूलाई हामी एगेन सम्मानको साथ फेरि पनि हामी उहाँलाई एकदम विशेष धन्यवाद सबै टिमलाई दिँदै हामी उहाँहरूलाई चाहिँ हामी बिदा दिन्छौँ। अनि तपाईँहरू पनि यो प्रोग्रामको अन्तिमसम्म बसेर रमाइलो लिन चाहनुहुन्छ भने तपाईँहरू तल बसेर तपाईँहरूले पनि फुल भरपुर इन्जोय गर्न सक्नुहुन्छ। उहाँहरूलाई बिदा गर्दै गर्दाखेरि सो हामी हाम्रो आज विशेष व्यक्तिको चाहिँ बर्थडे परेकोले गर्दाखेरि चाहिँ सो आशा छ मलाई मेरो दुईजना टिएसएस टिम मेम्बर जो चाहिँ भिडियोमा आएर बसिरहनु भएको छ, हाम्रो नानु गुरुङ अनि दिना, तपाईँहरू दुवैजना रेडी तयारीको अवस्थामा हुनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ। सो भन्दै अहिलेको लागि चाहिँ हामी कलाघर सिन्धुली उहाँहरूलाई with the big big respect उहाँहरूलाई बिदा दिन चाहन्छौँ भन्दै अहिलेको यो समय चाहिँ हामी हाम्रो स्केड्युल अनुसार यो समय चाहिँ म दुईजना ब्युटिफुल लेडिज फ्रम टिएसएस उहाँलाई दिन चाहेँ है त। हुन्छ ल प्लिज।
You so much. नमस्कार, welcome छ। गिबिना बहिनी चाहिँ on the way to home हुनुहुन्छ, सो त्यही भएर चाहिँ उहाँको नेट अलिकति काम नगरेको जस्तो लाग्छ।
तपाईँहरूले भिडियो हेरिसक्नुभयो नि, कस्तो लाग्यो? राम्रो लाग्यो नि है। र त्यहाँ आह्वान गरेको छ कलाकार सिन्धुलीका एकदम त्यो कल्पनाकार होइन, उहाँले भन्नुभएको छ एकपल्ट चाहिँ एकदम कलाकार सिन्धुलीमा यात्रा गर्नुहोला, आइदिनुहोला भनेर पनि निम्तो दिएको छ। हजुरहरू सबै अब नेपालको कुना कुनामा बस्नुभएका साथीहरू पनि त्यो कलाकार सिन्धुलीमा यात्रा गर्नुहोला। उहाँहरूको त्यो कलालाई हेरिकन जुन उहाँहरूलाई निमन्त्रणा पनि आएको छ। र यो अक्टोबर 31 तारिक अनि नोभेम्बरको 1 तारिक र 2 तारिकमा सहभागी हुँदैछन्। कहाँ भन्दाखेरि अब उहाँहरू जाँदै हुन्छ महेन्द्र ग्राउन्ड, गढी कैन्ट, देहरादुन, उत्तराखण्ड। त्यो ठाउँमा चाहिँ उहाँहरू एकदम गएर पर्फर्मेन्स गर्नेछन्, एकदम भारतको उत्तराखण्ड है राज्यमा। भनेपछि कति रहेछ त उहाँहरूको कला र प्रतिभाको सम्मान गर्ने यो हाम्रो देशका नागरिक मात्र होइन रहेछ है, हाम्रो देशका नागरिकहरूले त बरु चिनेको पनि छैनन् होला। हेर भारतबाट चाहिँ त्यसरी उहाँहरूलाई निम्तो पनि दिएको छ, उहाँहरू अवश्य जानुहुन्छ। हेरौँ अब उहाँहरूको कार्यक्रमको अब उहाँहरूको च्यानलमा पनि आउनेछ।